र सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबै उपस्थित हुनुभएको छ, नमस्ते। अब हजुरहरूले यो एउटा राम्रो माग चाहिँ तपाईँहरूले जे जति यस्तो गर्मीमा पनि आउनु भएको छ होइन, सबैजना आउनु भएको छ। तपाईँहरूले अब आन्दोलन त धेरै धेरै किसिमका आन्दोलनहरू देखियो, प्रहरीको विरुद्धमा पनि आउने आन्दोलनहरू देखियो होइन। जसरी यो द्वन्द्वकालभन्दा पछाडि चाहिँ कुनै पनि ठाउँमा प्रहरी चौकी राख्न नदिने खालको आन्दोलन पनि हामीले सुनेको हो नि त। त्यति बेला प्रहरी चौकी हामीलाई चाहिँदैन भन्ने त्यति बेला पनि सुनेको हो, तर अहिले आएर प्रहरी चौकी चाहिँ सार्न हुँदैन भन्ने यो तपाईँहरूको राम्रो माग हो, यसको लागि चाहिँ धन्यवाद छ। अनि अघि पनि एकजना हाम्रो साथीले कुरा उठाउनु भयो हो, यो जेनजी आन्दोलनमा धेरै हाम्रा प्रहरी चौकीहरू, जिल्ला प्रहरी कार्यालयहरू अन्य ठाउँका पनि धेरै चाहिँ जलेर नष्ट भएको पारिएको अवस्थामा हजुरहरूले यहाँ यो चाहिँ हजुरहरूले बचाउनु भएको रहेछ, खुसी लाग्यो एकदमै। यो तपाईँहरूले माया गरेर बचाएको कुरा हो। र अन्य यहाँ सबै यो कन्स्ट्रक्सनहरू पनि मैले सरस्वती हेरेँ, सबै हजुरहरूले स्थानीयकै सहयोगमा बनाएर रहेछ होइन। जब कि हजुरहरूले हामी प्रहरी भने त हजुरहरूकै सेवा गर्नको लागि बस्ने हो नि त, हाम्रो आफ्नो आफ्नो घर परिवार छोडेर आएर सेवा गरेर बस्ने हो हजुरहरूलाई। त्यति कुरा जस तपाईँले बुझिदिनु भएर चाहिँ खुसी लाग्यो। अब यो चौकी सार्ने भन्ने कुरामा चाहिँ हजुरले के कुरा बुझिदिनुपर्छ भने जग्गा प्राप्ति हामीले प्रहरीले किन्न, हामीले जग्गा किन्न मिल्दैन। हामीलाई तपाईँहरूले यो जग्गा, यो हाम्रो वनको जग्गा, अब यो हाम्रो वनको जग्गा हो, यो तपाईँहरूले यदि अब समयमै, जस्तै अब अहिले पनि हाम्रो इन्सपेक्टर साहबलाई हेर्नुहोस् त, यस्तो अवस्था छ, भवन नराम्रो हुँदाखेरि पनि अब इन्सपेक्टर साहब अहिले आइदिनु भएको छैन सरुवा भएर पनि। ल यसले तपाईँहरूलाई फाइदा गरेको छ कि घाटा गरेको छ त? तपाईँहरूलाई प्रत्यक्ष रूपमा घाटा गरेको छ जस्तो लाग्छ मलाई होइन। सार्ने भनेको अहिलेसम्म मैले बुझेअनुसार यो चौकी सार्ने भनेको यहाँ कोही पनि नबस्ने भनेको होइन। यो 2033 सालदेखि रहेछ, यो 2033 सालदेखि यहाँ बसी स्थापना भएको चौकी रहेछ। अब यसमा चाहिँ ठिक छ, तपाईँहरूले यही जग्गालाई मिलाएर र तपाईँहरूले यदि पहल गरेर यही जग्गालाई नै प्रहरीलाई, नेपाल प्रहरीलाई हस्तान्तरण गर्न सक्नुहुन्छ, त्यो किसिमको पहल कदमी लिनुहुन्छ भन्ने त ठिकै छ त। हामीले सार्ने भनेकै छैनौँ, हामीले हाइवेमा छोडेर उता जाने भनेकै छैनौँ, हामीले सकेसम्म त यहीँ नै बनाउने भन्ने हो नि त। विभिन्न अहिलेसम्म चाहिँ डकुमेन्टेसनका कामहरू पनि गरेर गृह मन्त्रालयमा गएको रहेछ, गृह मन्त्रालयबाट फेरि फाइल रिटर्न भएर आएको रहेछ, त्यो पनि बुझियो होइन। यसमा अब तपाईँहरूले ठिक छ, एक किसिमको प्रेसर दिनलाई चाहिँ आन्दोलन पनि गर्नुभयो होला, एउटा पोजिटिभ, एउटा यो सकारात्मकको लागि हो भन्ने हामीले बुझेका छौँ। अनि यो सार्ने भन्ने कुरा चाहिँ अब यहाँबाट सार्दा बित्तिकै हामीले अब अहिले सार्ने पनि होइन, भवन चाहिँ अब एउटा प्रक्रिया हुन्छ, भवन बन्छ, 2-4 वर्ष 2-3 वर्ष भवन बन्नलाई लाग्ला। र सार्ने भनेको फेरि तपाईँहरूलाई एक किसिम अब हामी अहिले तपाईँहरूका 2-4 जना र हामी बसौँला, 8-10 जना मेन मेन मान्छेहरू आउनु होला, त्यहाँभित्र हामी सल्लाह गरौँला। के ग्यारेन्टी दिन चाहन्छौँ भने हामी पनि अघि जिल्ला स्टाफसँग कुरा भएको छ, यो सार्ने होइन, त्यहाँ ठुलो भवन बनाउने हो। भोलि ठुलो भवन बनायो भनेपछि त्यही किसिमको भवनहरू भयो भने अहिले हेर्नुहोस् त इन्सपेक्टर साहब पनि कोही आउन मान्दैन भवनले गर्दाखेरि होइन। त्यही भएर भोलि राम्रो भवन बन्यो भने के थाहा डेस साहब आउनुहुन्छ कि यहाँ डेस साहबको दरबन्दी हुन्छ कि, त्यहाँ डेस साहबको दरबन्दी भयो भने त यहाँ फेरि यसलाई इन्सपेक्टर साहब बस्ने पनि बनाउन सकियो नि त। र अहिले तपाईँलाई म के ग्यारेन्टी दिन चाहन्छु भने सर्ने होइन, सार्ने पनि होइन, यो तपाईँ ढुक्क भएर बस्नुहोस्। यहाँ भनेको जिरो बनाउने होइन, अहिले सर्ने पनि होइन, अहिले भवन बन्ने हो। त्यो भवनलाई अब अन्य प्रयोजनलाई पनि प्रयोग गर्न सकिन्छ पछि, र अन्य ठाउँमा अर्को ठाउँमा चाहिँ हाइवेमै राम्रो जग्गा मिल्यो भने पछि पनि बन्न सक्ने त्यो हुने नै भयो होइन। त्यो भवन बन्नेमा प्रहरी नै त्यहाँ जान्छ भन्ने पनि छैन नि त, अन्य हाम्रो प्रहरीका अन्य अफिसहरू पनि त्यहाँ बस्न सक्छन्। एकछिन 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 धैर्य गरेर सुनिदिनुहोस् है। अनि त्यसपछि अर्को कुरा के भने यहाँबाट सर्ने भनेको सबै सरेर जाने होइन कि, यहाँ हामी ट्राफिक प्रहरी प्लस हाम्रो प्रहरी, नगर प्रहरी, यहाँको यो नगरपालिकाले पनि त भोलिपर्सि नगर प्रहरीहरू बढाउला, अनि हामीले संयुक्त रूपमा चाहिँ यसरी राख्न पनि सकिन्छ यसलाई होइन। यो बारेमा हामी अब तपाईँहरू 8-10 जना तपाईँहरूको आउनुहोस्, एकछिन एक हामी छलफल गर्छौँ है। ल धन्यवाद। एकछिन एकछिन तपाईँहरू एकछिन नबोल्नुहोस्, अहिले भित्र आउनुहोस्, तपाईँ 8-10 जना आउनुहोस्, कुरा गरौँ।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।